Jesus the creator अर्थात् येशू जो सृष्टिकर्ता।
Good.
यसलाई तपाईले सृष्टिकर्ता येशू भनेर शीर्षक लेखे पनि हुन्छ अनि येशू कमा दिएर सृष्टिकर्ता लेख्नु भए पनि हुन्छ।
Very good point. In Genesis 1:1,
उत्पत्ति 1 अध्यायको 1 पदमा
we have already noticed that Jesus is the creator.
हामीले यो थाहा पाइसकेका छौँ। उत्पत्ति 1 अध्यायको 1 पदमा हामीले यो थाहा पाइसकेका छौँ कि येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ।
As we have learned, the name Elohim implies the Trinity God who participated in the creation.
जसरी एलोहिम परमेश्वर जो त्रिएक परमेश्वर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ।
Father God was planner and Holy Spirit God was a power giver.
पिता परमेश्वर योजनाकार, पवित्र आत्मा परमेश्वर शक्ति दिने परमेश्वर,
But actual creating work was done by Son Jesus.
तर वास्तवमा सृष्टिको काम गर्नुहुने चाहिँ पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
That's why John chapter 1:3 says, nothing in this universe was created without the hand of Jesus Christ.
त्यसै कारण यूहन्ना 1 अध्यायको 3 पदमा हुन आएका कुनै पनि थोकहरू उहाँ बिना हुन आएन। यहाँ चाहिँ बनिएन लेखेको छ, बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन भनेको छ। जस्तै अब यहाँ हुन आएको
Jesus told Isaiah about his creatorship in Isaiah 45, verses 11 through 13.
यशैया 45 अध्यायको 11 पददेखि 13 पदहरूमा येशू ख्रीष्टले आफू सृष्टिकर्ता भएको कुरा यशैया अगमवक्तालाई बताउनु भयो।
Well, Jesus said, he made the earth.
ल, यहाँ येशू ख्रीष्टले भन्नुभएको छ उहाँले पृथ्वी बनाउनु भयो
And he created man upon it,
र त्यसमा मानिसहरूलाई उहाँले सृष्टि गर्नुभयो।
and he stretched out, he said, I stretch out with my hands and made heavens.
मेरै हातले आकाशलाई फिजाएको हो
And I ordained all the hosts.
र त्यसका सारा तारा मण्डललाई मैले नै ठिक गरी मिलाएको छु। यशैया 45 अध्यायको 12 पद 11 र 12।
Verses 11, 12. Put down. Then now, would you ask them, verse 11, the name of Jesus?
यहाँ यशैया 45 अध्यायको 11 पदमा येशूको नाम पत्ता लगाउनुहोस्। यहाँ परम इसरायलका परम पवित्र भनेर भनेको छ, यो येशू ख्रीष्ट हुनुहुन्छ। सृष्टिकर्ता परम प्रभु भनेको छ, त्यो पनि येशू ख्रीष्ट हुनुहुन्छ। र उहाँले चाहिँ यहाँ 12 पदमा मैले बनाएको हुँ, यहाँ मैले भन्ने कुरा छ होइन। हामीले हिजो पनि यस्तै पदहरू धेरै हेरेका थियौँ। अनि यहाँ देखाउनु खोजेको कुरा, उहाँले भन्नु खोज्नु भएको कुरा चाहिँ येशू ख्रीष्टले नै सृष्टि गर्नुभयो भन्ने कुरा हो। र यहाँ अघि उहाँले पढिसक्नु भएको छ र लेखिसक्नु भएको पनि छ। यहाँ आउने कुराका विषयमा के तिमीहरू मेरा छोराछोरीहरूका बारेमा प्रश्न सोध्छौ अथवा मेरा हातका कामका बारेमा तिमीहरू मलाई हुकुम दिन्छौ?
अब कतिजनाले परमेश्वरलाई नि के हुकुम गर्न खोज्ने, प्रश्न सोध्ने खोज्नेहरूलाई उहाँले के भन्नुहुन्छ भनेदेखि पृथ्वी मैले नै बनाएको हुँ, त्यसमा मानिसहरूलाई पनि मैले नै सृष्टि गरेका हुँ, मेरै हातले आकाशलाई फिजाएको हुँ। र आकाश भन्नाले कतिपटक अङ्ग्रेजीमा चाहिँ हेभेन, स्वर्ग भनेर पनि लेखेको हुन्छ। र त्यसका सारा तारामण्डललाई मैले नै ठिक गरी मिलाएको छु भन्दाखेरि यहाँ जति कुराहरू पनि छ होइन, पृथ्वीदेखि लिएर आकाश, स्वर्ग, पृथ्वीमा भएका यावत थोकहरू, यो सबैको सृष्टीकर्ता, यो सबैलाई बनाउनु हुने चाहिँ येशू ख्रीष्टले यहाँ यो पदमा चाहिँ मैले आफैले गरेको हुँ भनेर भन्नुभएको छ। यशैया 45:11 र 12 पद।
There are a zillion, zillions stars in heaven. Yeah.
ल अब
Just as many as the sands here. It's explained.
आकाशमा चाहिँ करोड, खरब, खरब भन्दा माथि के भन्छ? गरब,
Like a sand.
हजुर, गरबौँ घरबौँ ताराहरू छन् भनेर भन्नुहोस्। अब उहाँले एकैचोटि जिलियन भनेको जे ट्रिलियनबाट के केबाट जिलियन भनेको भन्नुभएको छ। हामी पनि अब
Million, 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 million is zillion.
खरबौँ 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 ताराहरू छन्, गन्नै नसक्ने।
Karabong, karabong. Kara. Yeah.
आकाशमा खरबौँ खरबौँ खरबौँ, तिनचोटि लेखेपछि पुग्छ होला।
Like a sand, like stars, stars in this universe.
यो ब्रह्माण्डमा त्यति ताराहरू छन्।
One size of one star is about the same as our globe here, planet Earth, our planet Earth.
त्यो ताराहरूमा एउटा तारा नै पनि हाम्रो पृथ्वी जत्रै हुन्छ। कतिवटा सयौँ गुणा ठुलो हुन्छ। अब सानो तारा चाहिँ अब नेपाल पृथ्वी जत्रो हुन्छ। हुन त पृथ्वी त तारा होइन, तैपनि कुनै कुनै यत्रो पनि हुन्छ। तर भन्न खोजेको कुरा चाहिँ धेरै ठुलो छ भन्नु खोज्या हो। एउटा तारा नै यो पृथ्वी होइन, अब हामीले त यो पृथ्वी कत्रो छ भने थाहा छैन, कतिजनालाई नाप्न भ्याएको छैन। एकदमै धेरै ठुलो छ यो पृथ्वी, तर तारा चाहिँ यो पृथ्वीभन्दा धेरै गुणा ठुलो छ। धेरै गुणा ठुलो मात्र होइन, यो यति धेरै छ कि गन्नै नसक्ने। खरबौँ, एक खरब गन्नलाई होइन यहाँ 1 2 3 भन्न थाल्यो भनेदेखि बिहानदेखि बेलुकासम्म गरेर पनि सक्दैन होइन। अब खरबौँ खरब भनेको चाहिँ खरब इन्टु खरब, 100 इन्टु 100 10,000 हुन्छ होइन। खरब इन्टु खरब कतिवटा हुन्छ, त्यतिवटा शून्य थप्दै जान्छ। तिनचोटि खरबौँ खरबौँ खरब भने त अब त्यो हामीले नाम दिनै सक्दैन।
Now, all these universe, Jesus just created with his one hand.
अनि यो सारा ब्रह्माण्ड येशू ख्रीष्टले आफ्नो हातद्वारा बनाउनु भयो।
That's why Bible explains Jesus is a great God, it's a big God.
त्यसै कारण बाइबलले परमेश्वरलाई महान र सर्वोच्च परमेश्वर भन्दछ।
We Nepalese, when we look at high mountains surround you, say, oh, Jesus, in your hand, you created this. You glorify Jesus.
हामी नेपालीहरूले जब जब हाम्रा वरिपरि भएका ठुला ठुला पहाडहरूलाई हेर्छौँ, सृष्टिकर्तालाई सम्झेर धन्यवाद दिनुपर्दछ।
There are many countries that do not have a mountain, only plain desert, cannot magnify Jesus.
कति धेरै देशहरूमा पहाडहरू नै छैन, खालि समतल मरुभूमि मात्रै छ र परमेश्वरलाई महिमा दिन सक्दैनन्।
We Nepalese are very blessed. As you look at a mountain, magnificent mountain, you can see hand of Jesus there.
हामी नेपालीहरू चाहिँ आशिषित छौँ, किनभने यी पहाडहरूमा हामी येशू ख्रीष्टको हातको कामहरू देख्छौँ।
So Nepalese are very blessed by that sense.
सुरुमा लेखिसक्नुभयो, त्यसकारण नेपालीहरू आशिषित छन्।
Let them write that down. So you have hands of Jesus always available in your eyesight.
अनि तपाईँको आँखाको सामुन्ने सधैँ येशू ख्रीष्टका कामहरू छन्, येशू ख्रीष्टको हातका कामहरू छन्।
So when you go back home, on the way, you will see mountains, say, praise God. Thank you, Jesus. Your hand is there. You just praising Him.
त्यसकारण जब घर जानुहुन्छ पहाडहरूलाई देख्न साथ प्रभु येशू तपाईँको कामको निम्ति धन्यवाद भनेर भन्नुहोस्।
Jesus also spoke to Moses about his creatorship.
येशूले आफू सृष्टिकर्ता हुनुभएको कुरा मोसालाई पनि बताउनुभयो।
After he gave Moses the Ten Commandments, he told Moses that I am the creator.
उहाँले मोसालाई 10 आज्ञा दिइसक्नु भएपछि म सृष्टिकर्ता हुँ भनेर भन्नुभयो।
In Exodus chapter 20, verse 11.
प्रस्थान 20 अध्यायको 11 पद।
Exodus chapter 20, verse 11, he said this.
प्रस्थान 20 अध्यायको 11 पदमा उहाँले यसो भन्नुभएको छ,
He said, I made the heavens and the earth, the sea and all that is in them.
यहाँ यसरी लेखिएको छ, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो। यहाँ प्रस्थान 20 अध्यायको 11 पद, यहाँ परमप्रभुले आकाश, अङ्ग्रेजी बाइबलमा स्वर्गहरू छ, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनु भयो भनेर लेखेको छ।
Okay, now, here he said, I created heavens. So it's the first heaven, second heaven, third heavens. In your Bible, they don't have.
It's not.
Okay. And also heavens and earth. Remember that is same as Genesis 1:1. Okay.
यहाँ 11 पद तपाईँले हेर्नुभयो भने अङ्ग्रेजी बाइबलमा र नेपाली बाइबलमा अलिकति फरक छ। अङ्ग्रेजी बाइबलमा चाहिँ हेभेन्स प्लुरल ए बहुवचन छ, आकाशहरू, अर्थात् खास कतिपटक हेभेनलाई नेपाली बाइबलमा चाहिँ आकाश भनेर उल्था गरेको छ। हामीले बुझ्न सक्ने चाहिँ स्वर्गहरू, पहिलो स्वर्ग, दोस्रो स्वर्ग र तेस्रो स्वर्ग, आकाशहरूलाई हामी स्वर्गहरू भनेर पनि बुझ्न सक्छौँ। अनि उहाँले स्वर्गहरू, पृथ्वी र समुद्र र त्यसमा भएका सबै थोक भनेर यहाँ भनेको छ।
Now he said this, I created the heavens and this earth and the seas. Okay, that's the three areas.
यहाँ तीन किसिमको सृष्टि छ। पहिला चाहिँ स्वर्गहरू, त्यसपछि पृथ्वी, अनि पृथ्वी पछि समुद्र।
And what it said after that?
Everything in it.
And everything in heaven and everything in this earth, everything inside of the ocean.
यसको मतलब स्वर्गमा भएका, स्वर्गहरूमा भएका सबै थोकहरू, पृथ्वीमा भएका सबै थोकहरू र समुद्रमा भएका सबै थोकहरू हुन्। यहाँ बाइबल पल्टाउनुहोस्, 20 अध्यायको 11 पद। त्यसमा चाहिँ तपाईँले के लेख्नुहोस् भनेदेखि आकाश भनेको चाहिँ स्वर्गहरू हुन्। स्वर्गहरू भनेको चाहिँ पहिलो स्वर्ग, दोस्रो स्वर्ग, तेस्रो स्वर्ग। अनि त्यो
So what's in the heaven here? What's in the heaven? Stars and moons.
स्वर्गहरूमा के छ?
Stars and moons and,
ताराहरू, चन्द्रमा, सूर्य।
would you just explain them? Heaven, first heaven and second. First heaven is from ground to about 100 kilometers high. That's the first heaven.
उहाँको भनाइअनुसार पहिलो स्वर्ग भनेको चाहिँ यो पृथ्वीको सतहदेखि 1000, 1000 किलोमिटर,
100 kilometers.
100 किलोमिटरको सम्मलाई चाहिँ पहिलो स्वर्ग भनेर भनिन्छ।
Bible call it air. This is air.
बाइबलले यसलाई चाहिँ हावा भनेर भन्छ।
And the second heaven is a universe. It's above 100 kilometers all the way up. It's a star world, star world.
अनि दोस्रो स्वर्ग भनेको 100 किलोमिटर भन्दा माथिका सबै ठाउँहरू जहाँ ताराहरू छ, यो ब्रह्माण्डको सबै ठाउँहरू चाहिँ दोस्रो स्वर्ग हो।
That's a second heaven.
त्यो दोस्रो स्वर्ग,
We call it space.
यसलाई हामी अन्तरिक्ष भनेर भन्छौँ।
And third heaven is the area where the throne of God locates.
र तेस्रो स्वर्ग चाहिँ त्यो हो जहाँ परमेश्वरको सिंहासन छ।
In 2 Corinthians chapter 12, verse 2, Paul said, I went up to the third heaven, he says, 2 Corinthians 12:2.
दोस्रो कोरिन्थी 12 अध्यायको 2 पदमा, दोस्रो कोरिन्थी 12 अध्यायको 2 पदमा पावलले चाहिँ म तेस्रो स्वर्गसम्म नै गएँ भनेर भनेछ।
So Jesus told Moses here that I created all the three heavens, he said,
अनि येशू ख्रीष्टले मोशालाई भन्दै हुनुहुन्छ कि यी सबै स्वर्गहरू मैले सृष्टि गरेको हुँ
and everything inside of three heavens.
र यो तीनवटा स्वर्गमा भएका सबै थोकहरू पनि हो।
In the third heaven, there are many angels Jesus created.
तेस्रो स्वर्गमा येशूले थुप्रै स्वर्गदूतहरू सृष्टि गर्नुभएको छ।
And the second heaven, we don't know what's inside. Because we haven't been there.
दोस्रो स्वर्गमा के छ हामीलाई राम्ररी थाहा छैन।
All we know, there are many, many stars.
हामीलाई थाहा भएको कुरा चाहिँ धेरै ताराहरू छ भन्ने मात्रै हो।
But the first heaven, we know because it's very close to us. In the first heaven, at least, there is oxygen
पहिलो स्वर्ग चाहिँ हाम्रो धेरै नजिक छ र हामीलाई केही थाहा छ, कमसेकम त्यहाँ अक्सिजन छ
and many birds, all kinds of birds.
र सबै किसिमका चराहरू छन्।
And on ground, the earth, people here, animals, flowers, everything, mountains.
र पृथ्वीमा चाहिँ मानिसहरू छ, जनावरहरू छ, चराचुरुङ्गी छ, रुखहरू छ, पहाडहरू छ,
And you have a river here, and ocean, and you have a lakes and rivers.
खोलाहरू पनि छ, खोलाहरू छ, तालहरू छ,
And inside, fishes.
अनि त्यो भित्र पनि माछाहरू छ।
And your country do not have an ocean.
तपाईँको देशमा समुद्र चाहिँ छैन।
Now, Bible says, say, oceans and all kinds of fishes God created.
अनि यहाँ बाइबलले चाहिँ के भन्दछ भनेदेखि सारा समुद्रहरू र सबै त्यसमा भएका माछाहरू पनि परमेश्वरले सृष्टि गर्नुभएको हो।
So now, when you visit the lake and looking at water and fishes, you glorify Jesus for his beautiful creation.
त्यसकारण जब जब तपाईँ कुनै तालमा जानुहुन्छ, जब जब तपाईँ कुनै तालमा जानुहुन्छ, तालको पानीलाई देखेर, पानीको माछालाई देखेर यसको सृष्टिकर्ताको प्रशंसा गर्नुहोस्।
Jesus also spoke to Job that I am the creator.
येशू ख्रीष्टले अय्यूबलाई पनि म सृष्टिकर्ता हुँ भनेर भन्नुभयो।
He said, in my hand I created everything.
उहाँले भन्नुभयो, मेरो हातले सबै थोक सृष्टि गरेको हुँ।
And open bracket said Job chapter 10 verse 8.
अनि ब्राकेट खोलेर अय्यूब 10 अध्यायको 8 पद।
Jesus also told King David
येशू ख्रीष्टले राजा दाउदलाई पनि भन्नुभयो।
in Psalm chapter 8 verse 3.
भजन सङ्ग्रह 8 अध्यायको 3 पद।
He said to King David that with my fingers I created heavens and all the stars, he said.
येशूले भन्नुभयो, मेरो आफ्नै औँलाले स्वर्गहरू र ताराहरू सबै बनाएको हुँ।
In Revelation chapter 10 verse 6 says, Jesus told John, okay, in the New Testament say, I created the ocean and all the things in this universe.
प्रकाश 10:6 येशूले यूहन्नालाई भन्नुभयो, स्वर्गहरू, पृथ्वी, समुद्र र यसमा भएका सबै थोकहरू मैले सृष्टि गरेको हुँ।
Jesus told Paul, Saint Paul, about his creator job.
येशूले आफू सृष्टिकर्ता हुनुभएको कुरा पावललाई पनि भन्नुभयो।
In Ephesians 3:9, he said, all things was created by Jesus.
एफिसी 3 अध्यायको 9 पदमा, एफिसी 3 अध्यायको 9 पदमा सबै कुराहरू, सबै थोकहरू येशू ख्रीष्टले सृष्टि गर्नुभयो।
And also in Colossians chapter 1:16,
र कलसी 1 अध्यायको 16 पदमा पनि
all things in heaven and earth and down ocean and everything in there created by me.
आकाशहरू, पृथ्वी र समुद्र र यसमा भएका सबै थोकहरू उहाँले नै सृष्टि गर्नुभयो भनेर लेखेको छ कलसी 1:16।
Jesus now here told all his faithful servants, both in the Old Testament and New Testament, about his creatorship.
येशूले आफ्नो नयाँ नियमको र पुरानो नियमको सेवकहरूलाई पनि भन्नुभयो,
Jesus is not only the creator, but also he is a controller of the universe every day.
येशू ख्रीष्ट सबै थोकको सृष्टिकर्ता मात्र होइन, उहाँकै नियन्त्रणमा सबै थोकहरू पनि छ।
He told King David about this.
यो कुरा उहाँले राजा दाउदलाई भन्नुभयो।
Psalm 103 verse 19.
भजन सङ्ग्रह 103:19 पद, परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ।
He sits in the throne, okay, in the third heaven, and controlling all creatures.
उहाँले सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र सबै सृष्टिमाथि शासन पनि गर्नुभएको छ।
Can you see how big Jesus is?
तपाईहरूले येशू ख्रीष्ट कति ठुलो हुनुहुन्छ भन्ने कुरा देख्न सक्नुहुन्छ।
You see now this morning I try to teach you how big and powerful Jesus is.
अनि आज बिहान मैले तपाईहरूलाई येशू ख्रीष्ट कति ठुलो र कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा सिकाउँदैछु।
Some Christians only see Jesus, just Jesus as the picture frame. You have a Jesus there, okay? We only consider Jesus is like that.
अनि कतिजनाको विचारमा चाहिँ येशू ख्रिस्ट भने सानो फोटो जस्तो मात्रै हो जस्तो लाग्छ।
And then I'm going to tell you how big our God is.
र हाम्रो परमेश्वर चाहिँ कति ठुलो हुनुहुन्छ भन्ने कुरा म तपाईहरूलाई अझै बताउनेछु।
Bible is teaching us the magnitude, the size, how big Jesus is.
बाइबलले येशू ख्रिस्ट कति धेरै ठुलो हुनुहुन्छ भन्ने कुरा बताएको छ।
He said to Isaiah in Isaiah 66 verse 1 about the size of himself.
उहाँले आफ्नो आकारको बारेमा यशैया अगमवक्तालाई यशैया 66 को 1 पदमा भन्नुभयो।
Heaven is my throne. That means the third heaven. That big third heaven is my throne, means my chair. Okay? And here, and the earth is my footstool. Footstool means this one. You just have your foot on little stone here. This is the footstool. This planet Earth is only Jesus' footstool. See how big Jesus is? Would you explain it?
यहाँनिर चाहिँ पहिला पढिदिन्छु। परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान हो। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? मेरो विश्राम गर्ने ठाउँ कुन हुनेछ?
Only the first part.
यहाँनिर चाहिँ येशू ख्रिस्टको सिंहासन चाहिँ स्वर्ग, यो स्वर्ग भने चाहिँ तेस्रो स्वर्ग हो। तेस्रो स्वर्ग, अब सिंहासन भनेको चाहिँ मेच जस्तै हुन्छ होइन। अब हाम्रो सिंहासन यही भनौँ, तपाईँको सिंहासन त्यही। अब उहाँको सिंहासन चाहिँ तेस्रो स्वर्ग हो र यो पृथ्वी चाहिँ उहाँको पाउदान भन्दाखेरि दुईटा खुट्टा यसो राख्दाखेरि यो पृथ्वी भरिन्छ।
So this planet Earth, okay, is only his footstool here, foot.
यो पृथ्वी, सम्पूर्ण पृथ्वी चाहिँ उहाँको दुईटा खुट्टा राख्नलाई ठिक्क छ।
His foot is bigger than this planet Earth. Now you and me are here in Nepal, in Lalitpur, Patan.
उहाँको पाउ यो पृथ्वीभन्दा ठुलो छ। हामी चाहिँ यो पृथ्वीमा बसिराखेका छौँ। यो पृथ्वीको नेपाल भन्ने देशको काठमाडौँ उपत्यकाको ललितपुर जिल्लाको कुमारीपाटीको पाटन चर्चको तेस्रो तल्लाको कुन चाहिँ मेचमा हो।
Now say this is a Jesus foot, shoes, okay?
अब यो चाहिँ येशू ख्रिस्टको जुत्ता हो भनेदेखि
You and me are just like a little dust over here, little dust.
अनि तपाईँ र म चाहिँ यो खुट्टामा, ए खुट्टा यो जुत्तामा देख्दै नदेखिने धुलो जस्तो मात्रै हो।
Thinking of a whole creation, we are just a little dust.
जब तपाईँले सारा यो सृष्टिलाई
What if Jesus just said, then you will be gone.
विचार गर्नुहुन्छ भनेदेखि येशू ख्रिस्टले मेरो जुत्ता फोहोर भयो भनेर फु गर्नुभयो भने हामी गइहाल्छ।
Paul saw the size of the foot of Jesus Christ. Paul saw that.
पावलले येशू ख्रिस्टको खुट्टाको आकार देख्यो।
1 Corinthians 15:27.
पहिलो कोरिन्थी 15 अध्यायको 27 पद,
Okay, one more, and just keep them first. And then Ephesians 1:22.
एफिसी 1:22। र
And he said, whole things under his feet.
अनि पावलले भनेका छन् सारा थोकहरू उहाँको पाउ मुनि छ। पहिलो कोरिन्थी 15 अध्यायको 27 पदमा सबै कुरा उहाँको पाउ मुनि अधीनमा राख्नु भएको छ।
And also Ephesians 1:22.
ल अब एफिसी 1:22। र परमेश्वरले सबै कुरा उहाँका पाउ मुनि राखिदिनु भयो र सबै मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो।
Now, can you tell How big Jesus is.
अब तपाईँ बताउन सक्नुहुन्छ येशू ख्रीष्ट कति ठुलो हुनुहुन्छ? अनि अर्को एउटा प्रश्न आएको चाहिँ के छ भनेदेखि हिजो उहाँले सिकाउनु भएको चाहिँ इजरायल देशको उत्तरपट्टिको देश र दक्षिणपट्टिको देशमा 20-20 जना राजाहरू थियो। त्यो 20-20 जना राजाहरूमा दक्षिणपट्टि चाहिँ 8 जना असल राजा, बाँकी खराब राजा। उत्तरपट्टि चाहिँ एकजना बाहेक सबैजना खराब राजा भनेकोमा प्रश्न चाहिँ खास त 39 जना, एकातिर 20 एकातिर 19 हुनुपर्ने, एकातिर 8 जना राम्रो ठिकै हो, अर्कोतिर त एकजना पनि राम्रो थिएन भन्ने सिकिराखेको हो होइन। अनि उहाँले सोध्नुभएको चाहिँ असल इजरायल देशको असल राजाको नाम के हो र 20औं राजा हो कि होइन भन्ने प्रश्न सोध्नुभएको।
Let me just briefly tell you, because we don't have enough time. We have
ल छोटकरीमा उहाँले भन्नुहुनेछ।
in Northern Kingdom, not 19 kings, 20 kings.
उत्तर राज्यमा 19 जना राजा होइन 20 जना राजा हो।
I don't know who taught you, but that's wrong. It's we have a 20 king and 20 king, and there's one good king. Good king in northern Israel is Jehu,
20 असल राजा चाहिँ 11औं राजा येहू भन्ने राजा चाहिँ असल राजा जो उत्तरपट्टिको देशको थियो।
11th king. Jehu was not a perfectly nice, good king, but it was relatively he was a good king because in Israel people, they had idols inside of their temple, and also they built the altars in the mountains. Okay, but Jehu was the only king who destroyed all the idols in the temple. Okay, but he did not destroy the idols in the shrine. But he was the only king out of 20 in the northern who destroyed the idols in the temple.
राजा येहूले चाहिँ धेरै इजरायल देशमा सबै नै राम्रो काम त गरेको होइन, तर के छ भनेदेखि इजरायल देशमा भएको मन्दिरभित्रको मूर्तिहरू चाहिँ उसले नाश गरेको थियो, तर डाँडाको स्थानहरूमा चाहिँ उसले भत्काएन, अल्टारहरू भनेर भन्छ, त्यो नगरे पनि मूर्तिहरू चाहिँ उसले भत्काएको थियो। त्यसकारण उसलाई पनि हामीले असल राजामा नै गर्न सकिन्छ।
In the southern kingdom, Judah, they have 6 kings who destroyed idols in the temple, but not shrine in the mountain. 6 kings.
त्यसै गरी दक्षिणपट्टिको पनि 6 जना असल राजाहरूले मन्दिरभित्रको मूर्ति मात्रै नाश गरे, तर डाँडाको त्यो अल्टारलाई के भन्छ, वेदीहरूलाई चाहिँ भत्काएन।
Their names is Asa,
उनीहरूको असल राजाहरू 6 जनाको नाम आसा, यहोशापात,
Jehoshaphat, and Joash,
Joash,
and Amaziah,
Amazia,
and Azariah, and Jotham.
Azariah, योताम।
Those are 6 kings. Okay? Now, southern kingdom is a very good two kings who destroyed the idols here in temple and mountain shrine.
र तर दक्षिणपट्टिमा चाहिँ दुईजना चाहिँ त्यस्तो राजा छन् जो चाहिँ धेरै नै असल थिए, जसले मन्दिरभित्रको मूर्ति नाश गर्नुको साथै डाँडामा भएको वेदीहरूलाई पनि भत्काए।
That's a number 13 king Hezekiah.
त्यो चाहिँ 13औं राजा हिजकिया र
And number 16 king Josiah.
16औं राजा योशिया हो।
Those two kings were very good kings.
यो दुईजना राजा चाहिँ धेरै असल राजा थिए।